गैराती देशैभर एकाएक इन्टरनेट सेवा अवरुद्ध भएपछि उपभोक्ताहरूले कठिनाई बेहोर्नु परेको छ। आइतबार राति नेपाल टेलिकमसँगै निजी क्षेत्रबाट सञ्चालित सबैजसो इन्टरनेट सेवा अवरुद्ध भएको थियो। वर्ल्डलिङ्क, डिसहोम, एनसेल, भायनेट सहित निजी क्षेत्रबाट सञ्चालित धेरै इन्टरनेट अवरुद्ध हुँदा सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। आइतबार साँझ 8 बजेदेखि देशभरका विभिन्न इन्टरनेट सेवा प्रदायकको इन्टरनेटमा समस्या देखिएको थियो। नेपाल टेलिकमका अनुसार भारतीय कम्पनीमा निर्भर नेपाली इन्टरनेट सेवा प्रदायक कम्पनीमा समस्या देखिएको हो। टेलिकमले प्राविधिक समस्या समाधान गर्ने सन्दर्भमा अध्ययन भइरहेको जानकारी दिएको छ। तर इन्टरनेट ब्यान्डविथ बापत 2 वर्षको करिब 6 अर्ब बढी रुपैयाँ भारतीय कम्पनी एयरटेललाई भुक्तानी गर्न सरकारले बाटो नखोलिदिएपछि यो समस्या आएको बुझिएको छ। यसको मार देशभरका इन्टरनेट प्रयोगकर्ताहरूले भोग्नु पर्यो। इन्टरनेट सेवा प्रदायक संघ आइस्पानका अध्यक्ष सुधीर पराजुलीका अनुसार भारतीय कम्पनी एयरटेलको इन्टरनेट ब्यान्डविथ बापतको करिब 6 अर्ब बढी रुपैयाँ तिरिएको छैन। त्यसकै रिसले उसले नेपालको इन्टरनेट जति बेला मन लाग्यो त्यति बेला काटिदिने गरेको छ। पराजुलीले नेपाल ब्यान्डविथ खरिद गर्दा तिर्नुपर्ने पैसा पठाउन ताकेता पत्र पटक पटक आइसकेको पनि बताएका छन्। तर सरकारले सिफारिस नदिँदा उक्त पैसा बैंकमा अड्किएर बसेको छ। यसै कारण अब हुने इन्टरनेट बन्दको जिम्मा सरकारले लिनुपर्ने आयुष्मानको भनाइ छ। नेपालमा 70% ब्यान्डविथ आउने भारतीय कम्पनी एयरटेलले ब्यान्डविथको रकम भुक्तानी नगरे इन्टरनेट बन्द हुन सक्ने भन्दै अध्यक्ष पराजुलीले अविलम्ब विदेशी मुद्रा सटहीको सिफारिस गर्न सरकारसँग आग्रह गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले मर्मत सम्भार शीर्षक अन्तर्गत बेरुजु बक्यौता नतिरेको भन्दै 2 वर्षदेखि मुद्रा सिफारिस रोकिदिएको छ। तर इन्टरनेट सेवा प्रदायकहरूले मर्मत सम्भार दूरसञ्चार सेवा अन्तर्गत नपर्ने अडान राख्दै आएका छन्। उनीहरूले दूरसञ्चार प्राधिकरणले मर्मत सम्भारबाट लिएको शुल्क बाहेकको आमदानीबाट रोयल्टी र आरटीडीएफ ग्रामीण दूरसञ्चार विकास कोष दस्तुर बुझाउँदै आएका छन्। निजी क्षेत्रलाई दूरसञ्चार क्षेत्र र दूरसञ्चार सेवामा राज्यले आकर्षित गर्नुपर्नेमा उल्टै विभेदकारी नीति अवलम्बन गरेको आयुष्मानको आरोप छ। नेपालमा भारतबाट आउने एयरटेलको नेटको हिस्सा करिब 40% छ। यसैबीच सरकारले नेपालभित्र सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने वा गरेका कम्पनीलाई सूचीकरण हुँदै सम्पर्क बिन्दु पोइन्ट अफ कन्ट्र्याक्ट राख्न आग्रह गरेको छ। लोकप्रिय तथा ठूला सामाजिक सञ्जाल सूचीकरण हुन नआएपछि संचार तथा सूचना प्रविधि मन्त्रालयले सोमबार सूचना जारी गर्दै सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका अनुसार सञ्जाल सूचीकरण गरी सम्पर्क बिन्दु खटाउन पुनः सूचित गरेको हो। मन्त्रालयले निर्देशिका अनुसार र व्यवस्था पालना नभएमा सामाजिक सञ्जाल प्लेटफर्मलाई सञ्चालनमा रोक लगाउने चेतावनी पनि दिएको छ। अहिलेसम्म टिकटक, भाइबर लगायतका सामाजिक सञ्जाल नेपालमा सूचीकरण समेत भएर करको दायरामा आइसकेका छन्। मेटा, एक्स, टेलिग्राम लगायतका सामाजिक सञ्जाल अझै पनि सूचीकृत नभएपछि मन्त्रालयले चेतावनीयुक्त सूचना निकालेको हो।